स्वास्थ्य क्षेत्रमा व्यापक सुधारको माग लिएर अनसनरत डाक्टर गोविन्द केसीको आफैले गरेका पूर्ववर्ती सम्झौताहरूप्रति सरकार उदासीन भन्दै चिकित्सा शिक्षा विधेयक ल्याएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोध र नाराबाजीको बावजुद सरकारले संसदबाट विधेयक पारित गरिसकेको छ। शुक्रबार विधेयक पारित भए लगत्तै डाक्टर केसीले सर्वसुलभ र गुणस्तरीय मेडिकल शिक्षा पाउने नागरिकको अधिकारमाथि सुनियोजित रूपमा धोका दिएको भन्दै आपत्ति जनाए। वरिष्ठ चिकित्सक केसीले सरकारले आफूहरूलाई धोका दिने गरी सो विधेयक पारित गराएको उल्लेख गर्दै आफ्नो आमरण अनसन जारी राख्ने पनि स्पष्ट पारेको उनका सहयोगी डाक्टर जीवन छेत्रीले बताए।
प्रतिनिधि सभामा सत्तारूढ दलले जालझेल र जबरजस्ती मात्रै गरेन, प्रधानमन्त्री तथा संसदीय दलको नेताले गराएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित गर्यो। यसले सरकार 3 करोड नागरिकको गुणस्तरीय र सर्वसुलभ सेवा पाउने स्वास्थ्य सेवा पाउने अधिकारलाई भन्दा बढी महत्त्व पार्टीसँग साँठगाँठ भएका अमुक मेडिकल कलेजहरूको स्वार्थलाई दिएको पुष्टि भएको छ। त्यसले सम्पूर्ण नेपाली नागरिकहरूमाथि नै सुनियोजित रूपमा धोका भएको छ। त्यसैले हामीले पौष 25 गतेदेखि सुरु गरेको सत्याग्रहलाई जारी राख्ने जानकारी गराउँदै तथा चिकित्सा शिक्षा विधेयकका अतिरिक्त हामीले राखेका बाँकी 6वटा मागहरू पूरा गर्न स्मरण गराउँछौँ।
केसी पक्षको सरकारले पूर्ववत सम्झौतामा धोका दिएको आरोप छ, तर सरकार पक्ष त्यो मान्न तयार देखिँदैन। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा बोल्दै सम्झौतालाई तत्कालीन अवस्थाको उपजको रूपमा व्याख्या गरेका थिए।
जहाँसम्म सरकारले गरेको सम्झौताको कुरा छ, त्यसभित्र दुईटा पक्ष छन्। सम्झौता शब्द नै सम्झौता भनिएकै छ। सम्झौता सत्य निरूपण होइन, सम्झौता सम्झौता हो। सम्झौता तत्कालीन परिस्थितिको उपज हो र त्यस परिस्थितिले निर्माण गरेको तत्कालीन आवश्यकता हो।
सरकारले पारित गरेको विधेयकबाट डाक्टर केसीका अधिकांश मागहरू पूरा भएको जनाए पनि एकातिर उनको अनसन जारी छ, सँगसँगै स्वास्थ्य सेवासँग सम्बद्ध सङ्घहरू सदाझैँ आन्दोलनमा उत्रन थालेका छन्। आइतबार नेपाल चिकित्सक सङ्घ, Nepal medical student society, national residential doctor association जस्ता चिकित्सासँग सम्बन्धित संस्थाहरूले डाक्टर केसीको समर्थनमा आन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। नेपाल मेडिकल स्टुडेन्ट सोसाइटी NMSS का अध्यक्ष डाक्टर सिद्धार्थ भण्डारीले प्राध्यापक डाक्टर केसीको जीवन रक्षा आफ्नो पहिलो लक्ष्य रहेको बताए। सरकार सम्झौताबाट पछि हटेकाले डाक्टर केसीलाई सहमतिमा ल्याउन सरकारले तदारुकता देखाउनु पर्ने उनको आशय थियो।
डाक्टर गोविन्द केसीको जीवन रक्षा चाहिँ पहिलो अनसनको डे वानदेखिकै फर्स्ट प्रायोरिटी हो हैन। चिकित्सा शिक्षा विधेयक लगायतका विभिन्न बीचमा जुन ऐनहरू आए, जुन आयोगहरू बने, ती सबै आयोगहरूलाई चाहिँ म सेकेन्डरी रूपमा राख्छु। पहिलो भनेको प्रोफेसर डाक्टर गोविन्द केसीको जीवन रक्षा नै हो। अहिले पनि चिकित्सा शिक्षा विधेयक पास हुँदाखेरि धेरै राम्रा कुराहरू पनि भएका छन्। त्यो सबै राम्रा कुराहरू भएको प्रोफेसर डाक्टर गोविन्द केसीको पहिलाको अनसनहरूकै कारणले गर्दाखेरि हो। अब आएर चिकित्सा शिक्षा विधेयक पास भएको छ, तर पास भएको वातावरण पनि त हामीले देख्यौँ नि, संसदमा जसरी हल्लाको बिचमा पास भएको छ होइन। अनि त्यसपछि एउटा पिसफुल इन्भाइरोमेन्टमा ऐन बन्नुपर्छ होइन। एउटा कानुन भनेको देशलाई 10, 20, 50, 60, 70 वर्ष, 100 वर्षसम्म चलाउने, त्यस्तो चाहिँ पिसफुल इन्भाइरोमेन्टमा बन्नुपर्छ। तर कस्तो इन्भाइरोमेन्टमा बनेको छ, कस्तो इन्भाइरोमेन्टमा पास भएको छ हामीले देखेका छौँ। त्यो देखिसकेपछि चाहिँ अब चिकित्सा शिक्षा विधेयक पास भएको हो कि पास गरिएको हो, यसमा चाहिँ हामीले अलिकति बुझ्न जरुरी छ।
त्यस्तै नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले पनि सरकार सम्झौताबाट पछि हटेको बताउँदै सोमबारबाट चिकित्सकहरूको सामूहिक अनसनको कार्यक्रम अगाडि सारिएको बताए। डाक्टर केसीको जीवन रक्षाका लागि जुनसुकै तहको आन्दोलनमा जान पनि आफूहरू तयार रहेको उनको भनाइ थियो।
होइन, यसमा हाम्रो के हो भने सरकारले भनौँ न यो बुद्धिमत्त तरिकाले आफ्नो एउटा के भन्छ इमान्दार तरिकाले यसलाई सुल्झाउने काम गरोस्, होइन भने उहाँको जीवन रक्षाको लागि हामी जे पनि गर्न तयार। बुझ्दै जानुहोस्, हामी आन्दोलनका कार्यक्रम सबै गर्छौँ।
पछिल्लो समय सरकार र केसी पक्षबीच असमझदारी बढेर गएकै हो, तर केसीको समर्थनका नाममा अत्यावश्यक मानिने स्वास्थ्य सेवाप्रति कोही पनि खासै जिम्मेवार देखिँदैनन्। यदि चिकित्सकहरू काम छोडेर आन्दोलनमा उत्रने हो भने बिरामीहरूले निजी अस्पताल धाउनुको विकल्प छैन। अत समयमै सरकारवालाहरू यस विषयमा गम्भीर बन्न आवश्यक छ। सरकारले एकातर्फ चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गरिसकेको छ, अर्कोतर्फ प्रोफेसर डाक्टर गोविन्द केसी अनसनमा छन्। यसैबीच गोविन्द केसीको समर्थनमा विभिन्न मेडिकल तथा विभिन्न सम्बद्ध निकायहरूले आन्दोलनको कार्यक्रमहरू अगाडि बढाएका छन्। अबको बिन्दुमा गोविन्द केसी र सरकार पक्षबीचको मध्यबिन्दु, मध्यस्थताको बिन्दु के हुन्छ त्यो भने अगाडिको समयले नै देखाउनेछ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।